हेलो मिनासान, कोन्निचिवा, सबैजना आरामै हुनुहुन्छ? ल, सधैँ जसो गरी आज हामी लेसन 24 को ग्रामरको भिडियो लिएर आइसकेको छौँ। लेसन 24 को ग्रामरमा पढ्ने यही कुराहरू हो है, चारवटा कुराहरू छ। सबैभन्दा पहिला गिभ है, कसैले मलाई दिन्छ केही कुरा अथवा मेरो फ्यामिली मेम्बरलाई केही कुरा दिन्छ भने त्यो कुरा कसरी भन्ने त्यो सिक्छौँ हामीले। त्यसै गरी दोस्रोमा गिभिङ अथवा रिसिभिङ एक्सन फ्रम समवान है, कसैबाट केही चिज तपाईँले पाइराख्नु भएको छ अथवा कसैलाई केही चिज दिइराख्नु भएको छ, भर्बको ते फर्म प्लस आगेमास, कुरेमास अथवा मोराइमास कसरी प्रयोग गर्ने। त्यसै गरी तेस्रोमा पर्सन गा प्लस भर्ब, कुनै पनि कुरा गर्यो डिड है भनेर कसरी भन्ने। त्यसै गरी अन्तिममा who does अथवा डिड, कसले गर्छ अथवा गर्यो दियो भनेर चाहिँ कसरी भन्ने। अब सबैभन्दा पहिला जाउँ गिभ मी अथवा my family मेम्बर्सलाई कसरी भन्ने। हामीहरूले योभन्दा आगामी लेसनमा पढेको है, लेसन 7 मा पढेको कुरा आगेमास अनि मोराइमास। आगेमास भनेको दिन्छु, मोराइमास भनेको पाउँछु। आगेमासको प्रयोग गर्दा अलवेज हामीले योभन्दा अगाडि के थियो त, गिभर वा रिसिभर नि अब्जेक्ट ओ आगेमास है। जो मान्छेले दिन्छ त्यो मान्छे गिभर भयो र जसले पाउँछ त्यो रिसिभर भयो। सधैँ दिने मान्छेको नाम अगाडि लेखिन्थ्यो र पाउने मान्छेको नाम पछाडि लेखिन्थ्यो। जसले पाउँछ उसँग चाहिँ नि पार्टिकलको प्रयोग गरिन्थ्यो आगेमाससँग। जस्तै इक्जाम्पल हेरौँ, यामादा सान वा मारिया सान नि हाना ओ आगेमासिता। यामादाजीले मारियाजीलाई फुल दिनुभयो अथवा दिनुहुन्छ आगेमास है। त्यसै गरी मोराइमासको प्रयोग गर्दा के हुन्छ त, जस्ट अपोजिट आगेमाससँग है। आगेमासमा गिभर अगाडि हुन्थ्यो भने मोराइमासमा रिसिभर अगाडि हुन्छ। रिसिभर वा गिभर नि अब्जेक्ट ओ मोराइमास। मारियाजीले यामादाजीबाट फुल पाउनुभयो है अथवा मोराइमास पाउनुहुन्छ है। जस्ट अपोजिट, आगेमासको अगाडि नि पार्टिकल आयो भने लाई अर्थ दिन्छ र मोराइमासको अगाडि नि पार्टिकल आउने बित्तिकै बाटोको अर्थ दिन्छ है। यो कुरा हामीले बिर्सनु हुँदैन। अझै हामीले राम्रोसँग एक्सप्लेन गरौँ। ल, अब हामीले नाउ है, गिभर वा रिसिभर नि अब्जेक्ट ओ कुरेमास है, दिने मान्छे अगाडि हुन्छ र पाउने मान्छेसँग अलवेज नि पार्टिकल लाग्छ है कुरेमाससँग। कुरेमास भनेको कसैले पनि तपाईँलाई केही कुरा दिन्छ है अथवा तपाईँको फ्यामिली मेम्बरलाई कसैले केही कुरा दिन्छ भने त्यहाँ कुरेमासको प्रयोग हुन्छ है। के लेखेको छु मैले हेर्नुहोस् त, कुरेमासको प्रयोग गर्दा पाउने मान्छे चाहिँ म अथवा मेरो फ्यामिली हुनुपर्छ है। पाउने मान्छे अलवेज म अथवा मेरो फ्यामिली मेम्बर हुनु पर्यो कुरेमाससँग। जस्तै इक्जाम्पल हेरौँ, यामादाज्यूले मलाई फुल दिनुभयो, कसलाई दिनुभयो त, मलाई दिनुभयो, रिसिभर म भएँ, त्यसैले पाउने मान्छेसँग नि पार्टिकल हुने भयो र दिने मान्छेसँग वा पार्टिकल। के हुने भयो त, यामादा सान वा वतासिनी हाना ओ कुरेमासिता है अथवा कुरेमास दिनुहुन्छ है। त्यसै गरी नेक्स्ट इक्जाम्पल हेरौँ, यामादाज्यूले मेरो भाइलाई फुल दिनुभयो, कसलाई दिनुभयो त, मेरो भाइलाई दिनुभयो, मेरो फ्यामिली मेम्बरलाई दिनुभयो, त्यसैले त्यहाँ पनि कुरेमासिताको प्रयोग है। यामादा सान वा ओतौतो, ओतौतो भनेको मेरो भाइ भयो है। यामादा सान वा ओतौतो नि हाना ओ कुरेमासिता। त्यसै गरी नेक्स्ट इक्जाम्पल, बुवाले मलाई फुल दिनुभयो, कसलाई दिनुभयो, मलाई दिनुभयो, त्यसैले कुरेमास है। चिची वा वतासिनी हाना ओ कुरेमासिता। तर यहाँ हेर्नुहोस् है, यदि रिसिभर चाहिँ स्पिकर अथवा स्पिकरको फ्यामिली मेम्बर भएन भने त्यहाँ आगेमासको युज गरिन्छ है। यदि कुनै सामान पाउँदैछ, जस्तै स्पिकर भनेको म भएँ, जो मान्छे बोलिरहेछ त्यही मान्छे त स्पिकर भयो नि होइन। अब मैले पाएँ अथवा मेरो फ्यामिलीले पायो, मेरो भाइले पायो भनेर भन्दा म स्पिकर भएँ। अब मैले पाएँ है, अब मलाई भन्नु पर्यो बुवाले दिनुभयो भन्दा त्यहाँ बुवाले मलाई फुल दिनुभयो भन्दा त्यहाँ कुरेमासको प्रयोग गरिन्छ, किनभने मलाई दिनुभयो, मेरो भाइलाई दिनुभयो भन्दा मेरो कुरेमासको प्रयोग गरिन्छ। तर यहाँ के छ त, यदि रिसिभर चाहिँ स्पिकर अथवा स्पिकरको फ्यामिली मेम्बर भएन भने त्यहाँ आगेमासको युज गरिन्छ है। के छ त, स्पिकर अथवा स्पिकरको फ्यामिली मेम्बर हुनु हुँदैन है पाउने मान्छे। त्यहाँ के हुने भयो त, इक्जाम्पल हेरौँ, जस्तै यामादाज्यूले सीताजीलाई फुल दिनुभयो, यामादा सान वा सीता सान नि हाना ओ आगेमास्ता। कुरेमास्ताको किन प्रयोग भएन, किनभने पाउने मान्छे चाहिँ म अथवा मेरो फ्यामिली होइन, त्यसैले चाहिँ त्यहाँ अरूको कुरा भइरहेछ है, हामीहरूले अरूको कुरा गर्दछौँ। जस्तै रामजीले सीताजीलाई फुल दिनुभयो भनेर मैले अरूलाई भनिरहेको छु, त्यसैले त्यहाँ आगेमासको प्रयोग भयो। तर यदि मलाई दिनुभयो, मेरो कोही फ्यामिली मेम्बरलाई दिनुभयो भनेको भए चाहिँ फेरि कुरेमासको प्रयोग हुन्थ्यो है। यामादा सान वा सीता सान नि हाना ओ आगेमासिता, यामादा सान वा वतासी नि हाना ओ कुरेमासिता है। मलाई दिएको भए कुरेमासिताको हुन्थ्यो, मेरो भाइलाई दिएको भए कुरेमासिता हुन्थ्यो, मेरो कसै पनि मेरो फ्यामिली मेम्बरलाई दिएको भए चाहिँ कुरेमासिता अथवा मलाई दिएको भए कुरेमासिताको प्रयोग हुन्थ्यो। त्यसै गरी नेक्स्ट इक्जाम्पल हेरौँ। मैले यामादाज्यूलाई फुल दिएँ, मैले दिइरहेको छु नि त, मैले पाएको होइन, मैले पाएको भए कुरेमासिता हुन्थ्यो, तर मैले दिइरहेको छु, त्यसैले यहाँ पनि आगेमासिताको। कसलाई दिइरहेको छु त? यामादाजीलाई दिइरहेको छु है, अरूलाई दिइरहेको छु। वतासी वा यामादा सान्नी हाना ओ आगेमासिता। ल अब पढ्छौँ भर्बको ते फर्म आगेमास, कुरेमास अनि मोराइमाससँग कसरी प्रयोग गर्न सकिन्छ है, भर्बलाई ते फर्ममा लिएर गएर। जस्तै हेरौँ त, तपाईँले यदि कसैलाई अथवा कसैबाट फेभर दिनुहुन्छ अथवा रिसिभ गर्नुहुन्छ भने है, तपाईँले अब कसैलाई चाहिँ फेभर है, कृपया कसैलाई चाहिँ अब हुन्छ नि एहसान भन्छन् है, अब नेपालीमा भन्दा कृपया, तपाईँले कसैलाई कृपया गर्नुभयो, फेभर गर्नुभयो, या त कसैबाट कृपया पाउनुभयो, फेभर पाउनुभयो भने त्यति बेला चाहिँ यो फर्मको प्रयोग गरिन्छ। भर्बलाई ते फर्ममा लिएर गएर आगेमास अथवा कुरेमास अथवा मोराइमासको प्रयोग गरिन्छ। जस्तै इक्जाम्पलमा हेरौँ त सुरुमा, सेन्सेई वा वतासी नि एइगो ओ ओसिएमासिता। यो भनेको नर्मल भयो है, यो कुराकानी भनेको नर्मल भयो कि अब शिक्षकले मलाई अङ्ग्रेजी भाषा सिकाउनु भयो है, शिक्षकले मलाई अङ्ग्रेजी भाषा सिकाउनु भयो, सेन्सेई वा वतासी नि एइगो ओसिएमासिता, यो नर्मल भयो। अब यसैलाई चाहिँ अब शिक्षकले मलाई सिकाएर म माथि चाहिँ कृपया गरिदिनु भयो है, उहाँले चाहिँ मलाई सिकाइदिनु भयो है, एकदमै ठुलो काम गरिदिनु भयो, मलाई सिकाइदिनु भयो है। अब यो कुरा, यो ग्रेटिट्युड है, कुनै पनि ग्रेटिट्युड तपाईँलाई कसैले चाहिँ केही कृपया गरिदिएको छ, फेभर गरिदिएको छ, त्यो ग्रेटिट्युड एक्सप्रेस गर्दाखेरि चाहिँ यो फर्मको प्रयोग हुन्छ खास। भर्बको ते फर्म प्लस आगेमास अथवा कुरेमास अथवा मोराइमास। नर्मल भन्दाखेरि त सरले मलाई अङ्ग्रेजी भाषा सिकाउनु भयो भन्दा सेन्सेई वा वतासी नि एइगो ओसिएमासिता यसरी भन्ने, तर आफ्नो ग्रेटिट्युड एक्सप्रेस गर्दाखेरि चाहिँ सेन्सेई वा वतासी नि एइगो ओ ओसिएते कुरेमासिता है, किनभने मलाई सिकाउनु भयो नि त, त्यसैले कुरेमासको प्रयोग भएको है। सरले मलाई इङ्ग्लिस भाषा सिकाइदिनु भयो, ओसिएमास भनेको सिकाउँछु, अब सिकाइदिनु भयो भन्दा ओसिएते कुरेमासिता है, मलाई सिकाइदिनु भयो त्यसैले ओसिएते कुरेमासिता, त्यसैले कुरेमासको प्रयोग भएको अन्तिममा। अब के छ भने जस्तै हेरौँ त, गिभर वा रिसिभर नि भर्बको ते फर्म प्लस आगेमास है। कसैले पनि कसैलाई फेभर गरिदिनु भयो अथवा मलाई गरिदिनु भयो, मेरो फ्यामिली मेम्बरलाई गरिदिनु भयो है, कुनै पनि कसैले पनि कृपया फेभर गरिदिनु भयो भने चाहिँ यो फर्मको प्रयोग हुन्छ है। भर्बलाई ते फर्ममा लिएर गएर चाहिँ अब आगेमास हो कि कुरेमास हो कि मोराइमास हो, यो फर्म प्रयोग हुन्छ। जस्तै इक्जाम्पल हेरौँ, मारियाज्यूले यामादाज्यूलाई कार लेन्ड दिनुभयो भनेको चाहिँ तपाईँको अब जस्तै उधारो दिनुभयो है, त्यहाँ कार आफ्नो कार चाहिँ छोडिदिनु भयो, अब 2-3 दिन चलाउन, 1 महिना 2 महिना चलाउनुको लागि चाहिँ छोडिदिनु भयो अरे मारियाज्यूले है। अब यही कुरालाई चाहिँ नर्मल तरिकाले कसरी भन्न सकिन्थ्यो, हामीले योभन्दा पहिला पढेको मारिया सान वा यामादा सान नि कुरुमा हो खासी मास्ता, मारियाजीले यामादाजीलाई कार दिनुभयो, लेन्ड दिनुभयो है, आफ्नो कार चाहिँ उधारो दिनुभयो एकछिनको लागि, अब 2-3 दिनको लागि, कति दिनको लागि दिनुभयो चलाउनको लागि। अब यही कुरालाई चाहिँ मारियाजीले चाहिँ यामादाजीलाई फेभर गरिदिनु भयो आफ्नो कार दिएर है, चलाउनको लागि आफ्नो कार दिएर चाहिँ फेभर गरिदिनु भयो। यही कुरा भन्दा चाहिँ कसरी भन्न सकिन्छ भने मारिया सान वा यामादा सान नि कुरुमा हो खासी मासको ते फर्म खासी ते आगे मासिता, मलाई दिएको होइन नि त, मलाई दिएको भए त कुरे मास्ता हुन्थ्यो, तर अरूलाई दिएको है, त्यसैले आगे मासिता। मारियाजीले यामादाज्यूलाई कार लेन्ड गरिदिनु भयो है। फेभर गरिदिँदाखेरि चाहिँ यो फर्मको प्रयोग हुन्छ, भर्बलाई ते फर्ममा लिएर जाने अनि आगेमास, कुरेमास अथवा मोराइमासको प्रयोग गर्ने। ल त्यसै गरी हाम्रो इक्जाम्पल छ, शिक्षकले उसलाई बुक किनिदिनु भयो अरे है, उसलाई बुक किनेर ऊ माथि शिक्षकले उपकार गरिदिनु भयो अरे है, फेभर गरिदिनु भयो, त्यसैले सेन्सेई वा खारे नि होन ओ, अब किन्छु भन्दा खाइमास हुन्छ, अब किनिदिनु भयो भन्दा भर्बलाई ते फर्म, खाइमासको ते फर्म खाते आगेमासिता, किनिदिनु भयो उसलाई है, त्यसैले आगेमासिता। यामादाज्यूले सीताज्यूलाई पानी खुवाइदिनु भयो अरे है, फेभर गरिदिनु भयो सीताज्यूलाई पानी खुवाएर, त्यसैले यामादा सान वा सीता सान नि मिजु ओ, अब पानी खुवाइदिनु भयो, पानी खान्छु भन्दा नोमिमासको प्रयोग हुन्छ, नोमिमासलाई ते फर्ममा लिएर जाने, नोन्दे, अब खुवाइदिनु भयो भन्दा आगेमासिता। त्यसैले लास्टमा मैले यामादाज्यूलाई स्टेसनसम्म पुर्याइदिएँ। अब हेर्नुहोस् है, तपाईँहरूले यहाँ बुझ्नुपर्ने कुरा, कसैलाई पनि तपाईँहरूले ओकुरिमास गर्नुहुन्छ है, एस्कर्ट गर्नुहुन्छ, कसैलाई पनि कहीँ तपाईँले पुर्याइदिनुहुन्छ जहाँ ओकुरिमासको प्रयोग हुन्छ भने कोही पनि मान्छेलाई त्यहाँ ओ पार्टिकलको प्रयोग हुन्छ है। कोही पनि चिजलाई मान्छेलाई तपाईँले एस्कर्ट गर्नुहुन्छ, ओकुरिमासको प्रयोग भइरहेछ भने त्यहाँ ओ पार्टिकल हुन्छ। जस्तै मैले यामादाज्यूलाई स्टेसनसम्म पुर्याइदिएँ भन्दा यामादा सान्नी हुँदैन है, किनभने ओकुरिमासको प्रयोग भइरहेछ, त्यसैले ओ पार्टिकल हुन्छ। वतासी वा यामादा सान ओ एकी मादे स्टेसनसम्म ओकुरिमास ओकुत्ते आगेमासिता पुर्याइदिए है। ओकुरिमाससँग अलवेज ओ पार्टिकल है, हितो हो ओकुरिमास, कसैलाई पनि पुर्याउनुहुन्छ भने त्यहाँ ओ पार्टिकलको प्रयोग गर्ने, हामीले यो सम्झिनु पर्यो। अब चाहिँ हामीले सेम फर्म मोराइमाससँग प्रयोग गर्न सिक्छौँ है। हामीले यदि कसैबाट फेभर पाउँछौँ भने, रिसिभ गर्छौँ भने चाहिँ कसरी भन्न सकिन्छ त्यो कुरा है। रिसिभर वा गिभर नि भर्बको ते फर्म प्लस मोराइमास है। Receiver receives favour from someone. अब कसैले चाहिँ कसैबाट चाहिँ फेभर पाइरहेछ, उपकार पाइरहेछ अरे है। जस्तै इक्जाम्पल हेरौँ, मैले यामादाज्यूबाट बस स्टेसनसम्म देखाइ पाएँ अरे है। मलाई चाहिँ यामादाज्यूले बस स्टेसनसम्म देखाइदिनु भयो अरे है, उहाँले चाहिँ म माथि फेभर गरिदिनु भयो। अब यो कुरा कसरी भन्न सकिन्छ? कोही पनि चिज मोराइमास हुँदाखेरि चाहिँ अलवेज है रिसिभर वा हुन्छ है, पाउने मान्छे चाहिँ अगाडि हुन्छ। वतासी वा यामादा सानी मैले यामादाजीबाट बासु नोरिबा मादे बस स्टेसनसम्म आन्नाइसिमास है। आन्नाइसिमास भनेको show around, show the way, बाटो देखाइदिनु अथवा एराउन्ड कतैतिर देखाइदिनु भन्दा चाहिँ आन्नाइसिमासको प्रयोग हुन्छ। आन्नाइसिते मोराइमासिता, आन्नाइसिमासलाई त्यही फर्ममा लिएर जाने, आन्नाइसिते मोराइमासिता है। कसैबाट पनि यदि केही फेभर पाइन्छ भने अलवेज यो फर्मको प्रयोग गरिन्छ। जस्तै नेक्स्ट इक्जाम्पल हेरौँ, मैले यामादाज्यूबाट डान्स सिकिपाएँ अरे, मलाई यामादाज्यूले चाहिँ डान्स सिकाएर म माथि चाहिँ उपकार गरिदिनु भयो। अब यो कसरी भन्न सकिन्छ? वतासी वा यामादा सानी दान्सु ओ ओसिएते मोराइमासिता है। डान्स सिकिरहेको छ त्यसैले डान्सु ओ ओसिएते मोराइमासिता हैन। अब नेक्स्ट इक्जाम्पल हेरौँ हामीले, रामले यामादाबाट मारिया इन्ट्रोड्युस गरिपाए है। यामादाले चाहिँ रामलाई मारियासँग इन्ट्रोड्युस गराइदियो है, ऊमाथि उपकार गरिदियो यामादाले। अब यो कुरा कसरी भन्न सकिन्छ? रामसान वा यामादा सानी मारिया सान ओ स्योखाइसिते मोराइमासिता। सोखाइसिमास भनेको कसैलाई इन्ट्रोडक्सन गर्छु भन्दा सोखाइसिमासको प्रयोग गरिन्छ, सोखाइसिते मोराइमासिता है। यसरी चाहिँ कसैबाट पनि फेभर हामीले रिसिभ गर्छौँ भने यो फर्मको प्रयोग गरिन्छ। ल त्यसै गरी चाहिँ कुरेमासको प्रयोग हेरौँ है हामीले। गिभर वा रिसिभर नि भर्बको ते फर्म प्लस कुरेमास है। Giver does favour to me or my family है। कसैले चाहिँ मलाई अथवा मेरो फ्यामिलीलाई उपकार गरिदियो भने यो फर्मको प्रयोग हुन्छ। अब इक्जाम्पल हेरौँ, रामजीले मलाई खाना बनाइदिनु भयो अरे, कसलाई? मलाई बनाइदिनु भयो, त्यसैले रामुसान वा वतासिनी गोहान ओ चुकुत्ते कुरेमासिता है। चुकुरीमास भनेको बनाउँछु, ते फर्ममा लिएर जाने, चुकुत्ते कुरेमासिता बनाइदिनु भयो है, उपकार गरिदिनु भयो, त्यसैले यो फर्म प्रयोग गरेको। दाइले मलाई सर्न हेल्प गर्नुभयो। अब कतै रुम सर्न होला, अफिस सर्न होला, केही कुरामा हेल्प गरिदिनु भयो अरे सर्न। अब यही कुरालाई कसरी भनिन्छ त? आनी वा वतासिनी हिक्कोसी ओ तेचुदात्ते कुरेमासिता है। दाइले मलाई हेल्प गर्नुभयो अरे रुम सर्नको लागि अथवा केही कुरा पनि कहीँ पनि सर्नको लागि, सायद अफिस सर्न होला, कुनै पनि कुरा कसैले तपाईँलाई फेभर गरिदिएको छ, तपाईँले कसैबाट फेभर पाउनु भएको छ, त्यो कुरा भन्दा चाहिँ यो फर्मको प्रयोग गरिन्छ।
तपाईँ अथवा तपाईँको फ्यामिली मेम्बर है, कसैले पाउनुभयो फेभर। अब जस्तै हेरौँ नेक्स्ट, यामादाज्यूले मलाई डान्स सिकाइदिनु भयो। यामादा सान वा वतासिनी दान्सु ओ ओसिएमास भनेको सिकाउँछु र ओसिएते कुरेमासिता भनेको सिकाइदिनु भयो है, तपाईँले फेभर पाउनुभयो। अब यही कुरेमासिता भनेको चाहिँ पोलाइट फर्म भयो। अब सेकेन्ड ग्रुपमा पर्छ है, त्यसैले यसको प्लेन फर्म के हुने भयो त कुरेता। अब तपाईँले ओसिएते कुरेमासिता भने पनि भयो अथवा ओसिएते कुरेता भने पनि भयो। तेचुदाते कुरेमासिता अथवा तेचुदाते कुरेता, चुकुत्ते कुरेमासिता अथवा चुकुत्ते कुरेता। हामीहरूले यसमा चाहिँ यो फर्ममा बुझ्नै पर्ने कुरा है, जस्तै एउटा छ रिसिभर वा गिभर नि भर्ब ते अनि मोराइमास है। यदि स्पिकर अथवा स्पिकरको फ्यामिलीले कसैबाट केही उपकार पाउँदैछ भने यो फर्मको प्रयोग हुन्छ है, त्यहाँ मोराइमासको प्रयोग गरिन्छ। भर्बलाई ते फर्ममा लिएर गएर मोराइमासको प्रयोग गर्ने। तर गिभर वा रिसिभर नि भर्बको ते फर्म प्लस कुरेमास, कसैको पछि लाग्नु अथवा कसैले स्पिकरलाई भोलिन्टियर गर्नु है। जस्तै अब म स्पिकर भएँ, अब जस्तै मैले कसैबाट केही हेल्प पाइरहेको छु या त मैले कसैबाट चाहिँ केही भोलिन्टियर पाएको छु, म कसैको अन्डरमा गरिरहेको छु त्यो काम, मैले कसैको अन्डरमा गरिरहेको छु है, त्यहाँ चाहिँ कुरेमासको प्रयोग हुन्छ। जस्तै आने वा वतासिनी हिक्कोसी ओ तेचुदात्ते कुरेमासिता भनेको चाहिँ है, दिदीले मलाई सर्न हेल्प गर्नुभयो, मद्दत गर्नुभयो। यहाँ आने भनेको भोलिन्टियर भयो है, आनेले फलो गराउने मान्छे र म भनेको आनेलाई फलो गर्ने मान्छे, म भनेको आनेको अन्डरमा हिँड्ने मान्छे है। यो टाइममा पनि यो फर्मको चाहिँ प्रयोग हुने गर्छ कुरेमासको। ल अब चाहिँ हामीले यो लेसनको नेक्स्ट प्याटर्न सिक्छौँ है। गा पार्टिकल कसरी प्रयोग गर्न सकिन्छ यसमा है, नयाँ तरिकाले हेर्नु त सजिलो छ। जस्तै मैले दुईटा इक्जाम्पल बनाएको छु है। एले भन्छ सुते किन बौसी देशने, बीले भन्छ कोरे देशका यो हो र है। एले के भन्यो त राम्रो टोपी छ नि है, बीले भन्छ कोरे देशका यो हो र। हाहा गा खात्ते कुरेमासिता भनेको चाहिँ आमाले किनिदिनु भएको। ल हेर्नुहोस् त यहाँ गा पार्टिकल है, आमा हाहा पछि गा पार्टिकल आएको छ है, अनि खात्ते कुरेमासिता है, ठ्याक्क भर ते फर्म अनि कुरेमास्ता, आमाले किनिदिनु भयो, किनभने मलाई किनिदिनु भएको त्यसैले कुरेमासको प्रयोग भएको है। हाहा गा खात्ते कुरेमास्ता, आमाले किनिदिनु भएको। त्यसैले अर्को इक्जाम्पल हेरौँ, निहोन गो गा ज्योजु देशने, जापानिज भाषामा ट्यालेन्ट हुनुहुन्छ नि है। बीले भन्छ आरिगातो तानाका सेन्सेई गा ओसिएते कुरेमासिता भनेको तानाका शिक्षकले सिकाइदिनु भएको है। गा पार्टिकलको प्रयोग यसरी पनि गर्न सकिन्छ हामीले, तानाका सेन्सेई गा ओसिएते कुरेमास्ता, हाहा गा खात्ते कुरेमासिता। ल अझै हामी क्लियर हौँ है। जस्तै आमाले किनिदिनु भयो भन्दा हाहा गा खात्ते कुरेमासिता है। अब हाहा वा वतासिनी बौसी ओ खात्ते कुरेमासिता भन्नु परेन, यति लामो भन्नु परेन है। आमाले किनिदिनु भयो भन्दा हाहा गा खात्ते कुरेमासिता भन्दा पनि भयो। कसलाई किनिदिएको त मलाई किनिदिएको, त्यसैले कुरेमासिताको प्रयोग भयो। त्यसैले नेक्स्ट हेरौँ, रामज्यूले दिनुभयो, कसलाई दिनुभयो त मलाई दिनुभएको, त्यसैले कुरेमासिताको प्रयोग भएछ। रामसानगा कुरेमासिता है, सिधै रामसानगा वतासिनी कुरेमास्ता भन्नु परेन, रामसानगा कुरेमासिता भने सकियो है। त्यसै गरी फर्महरू हेरौँ त हामीले तल, गिभर वा अथवा गा रिसिभर नि अब्जेक्ट हो आगेमास। अब तपाईँले गिभरको पछाडि यदि पछाडि आगेमास आइरहेछ भने वा पार्टिकल लगाउन पनि मिल्यो, अथवा गा पार्टिकल लगाएर रिसिभर नि, त्यो रिसिभर नि नभन्दा पनि भयो है। त्यो रिसिभरको न भनेर गिभर गा अब्जेक्ट ओ आगेमास भनिदिँदा भयो। त्यसै गरी नेक्स्ट गिभर गा अब्जेक्ट ओ कुरेमास, रिसिभर नि नभन्दा भयो है, गा पार्टिकल आइरहेछ भने। त्यसै गरी नेक्स्टमा लास्टमा रिसिभर गा अब्जेक्ट ओ मोराइमास है, सिधै गा पार्टिकल आएछ भने सिधै डाइरेक्ट भनिदिँदा हुन्छ मजाले। जस्तै रामी सानले दिनुभयो भन्दा रामी सानगा कुरेमास्ता, रामी सानगा कुरेता, हाहागा खात्ते कुरेमास्ता, आमाले किनिदिनु भयो हाहागा खात्ते कुरेता भनिदिँदा पनि भयो है, कुरेमासिताको प्लेन फर्म। त्यसै गरी मैले साइडमा टेबलमा पनि लेखेको छु, भरको ते फर्म प्लस आगेमास मोराइमास अथवा कुरेमासमा नि गा पार्टिकल युज गरिन्छ। हामीले उता इक्जाम्पल बनाइसकेका छौँ सुरुमा, आमाले किनिदिनु भयो भन्दा हाहा गा खात्ते कुरेमास्ता है, भबको ते फर्म प्लस कुरेमास्ता हेर्छ, खात्ते कुरेमास्ता आमाले किनिदिनु भयो, हाहा गा खात्ते कुरेमास्ता, यसरी पनि गा पार्टिकलको प्रयोग गर्न सकिन्छ। ल अब हामी जाऊँ यो लेसनको अन्तिम प्याटर्नमा।
यही हो हाम्रो अन्तिम प्याटर्न। अन्तिम प्याटर्नमा के छ भने हु, गा अनि भर्ब त्यसपछि का है। कसरी प्रश्न गर्न सकिन्छ, हामीले योभन्दा अगाडि एन्सर दिन सक्यौँ, अब हामीले प्रश्न गरौँ है। कसरी चाहिँ गा पार्टिकल लिएर प्रश्न गर्ने, आगेमास, कुरेमास र मोराइमास जस्तो भर्बसँग। दारे गा रिसिभर नि हाना हो आगेमासका है, दारे गा रिसिभर नि हाना हो कुरेमासका, दारे गा गिभर नि हाना हो मोराइमासका। हामीले खालि के बुझ्नु पर्यो भने आगेमास, कुरेमास र मोराइमासको अगाडि यदि नि पार्टिकल आउँछ भने त्यसले के अर्थ दिन्छ। मोराइमासको अगाडि नि पार्टिकल आउँछ भने बाट, किनभने मोराइमास भनेको तपाईँले यदि केही कुरा पाउनुहुन्छ, यदि त्यसको अगाडि नि पार्टिकल आउँछ भने ऊबाट पाए, जस्तै खारे नि मोराइमास, ऊबाट पाए, बोयफ्रेन्डबाट पाउँछु है। त्यसै गरी कुरेमास र आगेमासको अगाडि नि पार्टिकल आउँछ भने लाइको अर्थ दिन्छ। अब इक्जाम्पल हेरौँ। दारे गा यामादा सान नि हाना ओ आगेमासिताका, कसले यामादाजीलाई फुल दियो भनेर सोधेको है आगेमास। अब रामजीले दियो भन्दाखेरि रामसानगा आगेमासिता, रामजीले दिएको भन्न मिल्यो है। त्यसै गरी नेक्स्ट हेरौँ। दारे गा आनातानी हाना ओ कुरेमासिताका, कसले तिमीलाई फुल दियो भनेर सोध्यो। अब रामसानगा कुरेमासिता, रामजीले दिएको है। हाहागा कुरेमासिता, आमाले दिएको। चिचीगा कुरेमासिता, तोमोदाचीगा कुरेमासिता। लास्ट इक्जाम्पल हेरौँ। दारेगा आमे ओ मोराइमासिताका, कोबाट क्यान्डी पाउनुभयो अथवा चक्लेट पाउनुभयो। आमे भनेको चाहिँ क्यान्डी अथवा चक्लेटलाई पनि आमे भनिन्छ है। अब रामसानगा मोराइमासिता, रामजीबाट पाए। हाहागा मोराइमासिता, आमाबाट पाए भनेर भन्न सकिन्छ। ल, हाम्रो लेसन 24 को ग्रामर पनि सक्यो। के कति बुझ्नुहुन्छ तपाईँहरूले मेहनत गर्नुहोला है। यसमा नयाँ कुरा भनेको खालि कुरेमास मात्रै हो। आगेमास र मोराइमास भनेको त हामीलाई थाहा छ, हामीले लेसन 7 मा पनि पढेको यो कुराहरू है। राम्रोसँग मेहनत गर्नुहोला। अब हाम्रो नेक्स्ट भिडियो भनेको चाहिँ लेसन 25 को भोकेबुलरीको हुनेछ। तबसम्मको लागि सायनारा मिना।